उत्कृष्ट शिक्षा नेपालमै भन्ने नारासहित बिहिबारबाट राजधानीको भ्रिकुटी मण्डपमा पाँचौं हिसान शैक्षिक मेला सुरु गरिएको हो। एसई र कक्षा 12 उत्तीर्णपछि के पढ्ने, कहाँ पढ्ने भन्ने अन्यल हटाउँदै शैक्षिक संकाय र शिक्षण संस्था छनौटमा सहयोग पुर्याउन शैक्षिक संस्थाहरूले मेलाको आयोजना गरेका हुन्। मेलामा शैक्षिक संकायका क्षेत्र, शुल्कदेखि छात्रावृत्ति र पाठ्यक्रमसँगै अतिरिक्त क्रियाकलापको विषयमा समेत विद्यार्थीले जानकारी लिन पाउनेछन्। अध्ययनका लागि विदेश पलायन हुने प्रवृत्ति रोक्नु र स्वदेशमै सस्तो र गुणस्तरीय शिक्षा लिन सकिन्छ भनेर विद्यार्थीलाई परामर्श दिनु मेलाको उद्देश्य रहेको छ।
विद्यार्थीहरूलाई नेपालका शिक्षालयहरूमा आकर्षित गर्न तिनको भौतिक पूर्वाधार सञ्चालन गरेको शैक्षिक कार्यक्रम, त्यसको स्कोप, शिक्षण शक्ति, जनशक्ति विद्यार्थीलाई सही विषयमा छनौटको निम्ति मनोपरामर्श केन्द्रित हुनेछ।
मेलामा निजी शैक्षिक संस्थाका साथै त्रिभुवन विश्वविद्यालय र त्यस अन्तर्गतका आङ्गिक क्याम्पसले समेत अभिभावक र विद्यार्थीलाई आफ्नो शैक्षिक कार्यक्रमको विषयमा जानकारी दिनेछन्। 150 शैक्षिक संस्थाको सहभागिता रहेको 3 दिने मेलामा 2 लाख विद्यार्थीले अवलोकन गर्ने अपेक्षा गरिएको छ। नेपालबाट वर्षेनी उच्च शिक्षा अध्ययनको लागि 30,000 विद्यार्थी विदेश जाने गरेको शिक्षा मन्त्रालयको तथ्याङ्क छ। एबी न्युज खबरका लागि क्यामेरामा सबिन महर्जनका साथ दीपक अर्याल, काठमाडौँ।